नमस्कार। यस भिडियोमा भाद्रकृष्ण पक्षमा पर्ने अजा एकादशीको व्रत कथा यहाँलाई श्रवण गराउन गइरहेको छु। कृपया कथा सुन्न थालेपछि पुरा सुन्नुहोला। ऋषि मुनि र देवताहरूले प्रश्न गर्नुहुन्छ, हे भगवान, संसारमा असंख्य पाप, कष्ट र दुःखहरू छन्। मानिस जन्म मरणको चक्रमा बाँधिएको छ। यस्तो अवस्थामा कुन व्रत वा साधनाले मानिस पाप मुक्त भई मोक्ष प्राप्त गर्न सक्छ भनेर ऋषि मुनि र देवताहरूले कुनै समयमा प्रश्न गर्नुहुन्छ। भगवान विष्णु उत्तर दिनुहुन्छ, हे मुनिहरू, मेरो परम प्रिय व्रत अजा एकादशी हो, जुन भाद्रकृष्ण पक्षको एकादशीमा पर्छ। यो व्रतले 7 जन्मसम्मका पापहरू नष्ट गर्छ, अकल्पनीय पुण्य दिन्छ, मोक्ष प्रदान गर्छ। यस व्रतको महिमा सुन्नाले मात्र पनि पाप नाश हुन्छ। सत्ययुगमा अयोध्या नगरीमा हरिश्चन्द्र नामका राजा राज्य गर्दथे। उनी धर्मप्राण, सत्यपरायण, उनको जीवनको उद्देश्य थियो। उनका राज्यमा अन्याय, शोषण वा पाप कतै पनि थिएन। प्रजाले उनलाई धर्मराज भनेर बोलाउँदथे। तर संसारमा भाग्यको खेल कसरी आउँछ भन्ने कुरा कसैले टार्न सक्दैन। एक दिन राजदरबारमा ऋषि विश्वामित्र आए। ऋषिले राजालाई परीक्षा गर्नुभयो। हे राजन, तिमी सत्यवादी छौ, दानी छौ भन्छन् सबैले। यदि साँच्चीकै सत्य पालन गर्ने हो भने मलाई तिमीले प्रतिज्ञा गरेर केही दान दिनुपर्छ। राजाले हात जोडेर भन्नुहुन्छ, हे ऋषिदेव, म तपाईँलाई जुनसुकै कुरा चाहिन्छ दान गर्न तयार छु, भन्नुहोस् भनेर भन्नुहुन्छ। ऋषि भन्नुहुन्छ, मलाई तिम्रो सिङ्गो राज्य चाहिन्छ। राजा हरिश्चन्द्रले निश्चयपूर्वक आफ्नो राज्य, धन सम्पत्ति सबै ऋषिलाई दान दिनुहुन्छ। उनकी रानी शैव्या र पुत्र रोहितसँग दरबारबाट बाहिरिनुहुन्छ। ऋषिले फेरि परीक्षा लिँदै राजासँग भन्नुहुन्छ, हे राजन, राज्य त तिमीले दियौ, तर यो राज्य दिइसकेपछि यसको दक्षिणा पनि दिनुपर्छ नि, दक्षिणा दिन बाँकी छ नि भनेर भन्नुहुन्छ। राजाले हात जोडेर भन्नुहुन्छ, मेरो हातमा केही छैन ऋषिदेव, म स्वयंलाई नै बेचेर दक्षिणा दिन सक्छु, बरु म आफैलाई बेचेर दक्षिणा दिन सक्छु भनेर भन्नुहुन्छ। त्यसपछि ऋषिले उनलाई काशी नगरीको एक चण्डाललाई बेचिदिए। राजा हरिश्चन्द्र श्मशानमा दास बने, जहाँ उनको काम श्मशानमा ल्याइने शवहरूको शुल्क लिन थियो। अयोध्याको धर्मराज जसले सत्य पालनका लागि सम्पूर्ण सुख वैभव त्यागे, आज श्मशानको दास बने। एक दिन उनकै पत्नी शैव्या आफ्नो पुत्र रोहितको मृत शरीर बोकेर श्मशान घाटमा आइन्। राजा हरिश्चन्द्रले आँसु झार्दै भने, शवदाह गर्न पहिले शुल्क तिर्नु पर्दछ भनेर आफ्नै पत्नी शैव्यालाई भन्छन्। रानीले करुण स्वरमा भनिन्, हे नाथ, मसँग तिर्न केही छैन, म त यो शरीरलाई मात्र लिएर आएकी छु। राजा रुँदै भन्छन्, तर सत्यको धर्म त्यागेनन्। उनले भने, शुल्क बिना म शवदाह गर्न सक्दिनँ। रानी मूर्छित भइन्। त्यही बेला देव ऋषि नारद त्यहाँ प्रकट भएर भन्नुहुन्छ, हे धर्मराज हरिश्चन्द्र, तिम्रो सत्यनिष्ठा देखेर स्वर्ग पनि कम्पित भएको छ, तर तिम्रा विगत जन्मका केही पाप अझै शेष छन्, बाँकी नै छन्। यी सबै पापहरू नाश गर्ने एकमात्र उपाय छ, भाद्रकृष्ण पक्षको एकादशीको व्रत आएको छ, यो व्रत तिमीले बस्नु पर्दछ भनेर नारदजी भन्नुहुन्छ। तिमी भक्तिपूर्वक यो व्रत बस। राजाले तुरुन्त स्नान गरी उपवास गरी विष्णु भगवानको पूजा गरे। दिनभर उपवास बसे, रातभर जागरण गरे र भजन कीर्तनमा बिताए। र व्रत पश्चात उनले के के पाए, के के भयो त भन्दा एकादशीको पुण्य फल अद्भुत थियो। उनका विगतका सबै पापहरू चाहिँ नाश भएर मेटिएर गए। मृत पुत्र रोहित फेरि पुनर्जीवित भए। रानी शैव्या खुसियालीमा आँसु झारिन् र मसान घाटको अन्धकार हटेर चारैतिर उज्यालो छायो। त्यस पश्चात देवगणहरूले आकाशवाणी गरेर भने, हे हरिश्चन्द्र, तिम्रो सत्य धर्म र अजा एकादशीको व्रतले तिमीलाई मुक्त गरेको छ। पछि भगवान विष्णु स्वयं प्रकट भई आशिष पनि दिनुभयो। राजा हरिश्चन्द्रलाई पुनः राज्य फिर्ता भयो। उनले आयुष्यको अन्तिम समयसम्म धर्म पालन गरेर अन्ततः विष्णुधाम पुगेर मोक्ष पाए। जसले यस दिन व्रत गर्छ उसका 7 जन्मसम्मका पापहरू नाश हुन्छन्। अघिल्लो जन्मका कष्ट, दुर्भाग्य, ऋण वा सङ्कट हट्दछ। पूर्वजन्मको आत्मा तृप्त हुन्छ। भगवान विष्णुको परम कृपा प्राप्त हुन्छ र अन्ततः मोक्ष प्राप्त हुन्छ। कथा कस्तो लाग्यो कृपया एउटा मिठो कमेन्ट र एक सेयर गर्न नबिर्सनुहोला। नमस्कार।